जाँदा जाँदै अन्तरिम प्रधानमन्त्री सुशीला चरम विवादमा, स्वकीयलाई अध्यक्ष र गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्य उपहार, चर्को आलोचना, जेनजीले नै खरो प्रश्न गर्दै। नेपालीमा उखान छ, जाँदा जाँदै गाई पनि लात हान्छ। अन्तरिम सरकारको नेतृत्व गरिरहेकी सुशीला कार्कीले कार्यकालको अन्तिम समयमा गरेका निर्णयलाई यही उखानसँग तुलना गर्दै आलोचना भइरहेको छ। सत्ता हस्तान्तरणको ठिक अघि आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्ति गरेपछि सरकारमाथि सुशासन विपरीत काम गरेको आरोप लागेको छ। प्रधानमन्त्री कार्कीले सरकार छोड्नु अघि 5 वर्षका लागि श्रेष्ठलाई कोषको अध्यक्ष बनाएकी थिइन्। तर प्रकृति संरक्षण क्षेत्रमा कुनै उल्लेख्य अनुभव नभएका व्यक्तिलाई यस्तो जिम्मेवारी दिएको भन्दै नागरिक समाज र सुशासन अभियन्ताले प्रश्न उठाएका छन्। यसअघि पनि श्रेष्ठले प्रधानमन्त्री सचिवालयमा आफ्नै श्रीमती सहित आफन्तलाई नियुक्ति गरेको विषय विवादमा परेको थियो। अर्कोतर्फ मन्त्री परिषदले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेको निर्णय पनि विवादमा परेको छ। आलोचकहरूले यसलाई जाँदा जाँदै आफ्नो मान्छेलाई पद बाँड्ने राजनीतिक पुरस्कारका रूपमा टिप्पणी गरेका छन्। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले सरकारको निर्णयप्रति तीव्र असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा लेखेकी छिन्, सुशासन र नातावादको अन्त्यका लागि युवाले आन्दोलन गरेको स्मरण गराउँदै यस्तो निर्णय आन्दोलनको भावना विपरीत हुने बताएकी छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले पनि प्रधानमन्त्री कार्कीले अन्तिम समयमा आफ्ना नजिकका व्यक्तिलाई नियुक्ति दिएर आफूले कमाएको साख गुमाएको टिप्पणी गरेका छन्। यता सत्ता सम्हाल्ने तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताले पनि यो निर्णयको चर्को आलोचना गरेका छन्। उनीहरूका अनुसार निर्वाचनपछि नयाँ सरकार गठन हुन लाग्दा यस्ता नियुक्ति गर्नु उचित नभएको बताइएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव सम्पन्न गराएर प्रशंसा पाएको थियो, तर अन्तिम समयमा भएको नियुक्तिले हात्ती आयो हात्ती आयो फुस्सा जस्तै स्थिति बनाएको सरकारको नियतमाथि नै प्रश्न उठ्न थालेको छ।